हे कि पाएनौ त्यो मनले चाको, त्यो मनले चाको, के कारणले तिम्रो बे नभएको पहिल्यै लायौ छेउ।
हे भ्याइयो छुट्टी नसोध किन, नसोध किन, मनले खाएको कोही पनि भेटिन, साह्रै राम्री छेउ।
दुःख पाउन धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रैन छ लेखेको, मनको पोखु कहाँ गई।
हे वनको चरी कहाँ बस्यो डालीमा, मन त मेरो बस्या छ सालीमा, दाइको बिहेमा।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रेणी समाज युट्युब च्यानल हेरेर संसारभरि रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म कार्यक्रम सञ्चालक खगेन्द्र नेउपानेको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामी सदा झैँ इन्द्रेणी समाजमा विभिन्न कार्यक्रमहरू लिएर आउने गर्छौँ। विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम हो व्यक्ति विशेष। इन्द्रेणी समाजको व्यक्ति विशेषमा हरेक मान्छेहरूको जीवन सङ्घर्ष र भोगाईका कुराहरूलाई लिएर हामी आउने गर्छौँ। आज त्यसै क्रममा व्यक्ति विशेषमा हामीसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। गुल्मीदेखि रमेश भण्डारी, त्यसै गरी स्याङ्जादेखि हुनुहुन्छ सुमन थापा मगर। तपाईँले सुमन थापा मगरलाई त देखिरहनु भएको छ, चिनिरहनु भएको छ। लामो समयदेखि इन्द्रेणीमा पनि आएर धेरै गीत गाउनुभएको छ। उहाँ अहिले एकदम माथिल्लो उचाइमा हुनुहुन्छ र केही समयपछि उहाँ विदेशतिर पनि जाँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ आजको व्यक्ति विशेषमा। स्वागत छ दुवैजनालाई।
Thank you.
सुमनजी, आजको व्यक्ति विशेषमा हामीले दुवैजनालाई स्वागत गरिसकेपछि उहाँको जिन्दगीका भोगाईका कुरा र केही गीत सङ्गीतका मिठा मिठा कुराकानी गर्नेछौँ।
Thank you, नमस्ते।
कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अनि सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अबको पालोमा हामी कुराकानी गर्छौँ सुमन थापाबाट। सुमनजी, के छ खबर तपाईँको?
हजुर, सबै ठिकै छ, अहिलेसम्म राम्रै छ।
दसैँ गयो, तिहार गयो, दसैँ तिहार कता मनाउनु भयो?
दसैँ चाहिँ गाउँमा गइयो, तिहार यतै मनाइयो।
दसैँ गाउँमा, तिहार यतैतिर होइन?
हजुर हजुर, समग्रमा ठिकै भनौँ, रमाइलै।
कस्तो रह्यो दसैँ तिहार?
अब हजुर, गाउँमा आफ्नो जन्मेको गाउँमा जाँदा त्यसै रमाइलो, यता पनि रमाइलै भयो तिहार।
रमाइलै रह्यो एकदमै। नि रमेशजीको कस्तो रह्यो दसैँ?
हजुर
तपाईँ त विदेश बस्नुहुन्छ भन्ने सुनेको छु हो।
हजुर, विदेश त बसाइ।
दसैँ तिहारको अवसर पारेर तपाईँ नेपाल आउनुभयो, कस्तो रह्यो दसैँ तिहार तपाईँको यति बेलाको नेपालको बसाइमा?
हजुर, एकदमै रमाइलो रह्यो। विदेश त बाध्यताले जाने हो जो पनि, र आफू जन्मेको हुर्केको ठाउँमा आउन पाउँदा को नै खुसी हुँदैन र, होइन?
कति वर्षपछि आउनुभयो नेपाल?
अनि म झन्डै 3 वर्षपछि।
3 वर्षपछि आउनुभयो।
हजुर,
विदेश कुन ठाउँ बस्नुहुन्छ?
स्कटल्यान्ड।
स्कटल्यान्डमा।
हजुर।
स्कटल्यान्डको बसाइ, नेपालको दसैँ तिहार। हाम्रो सुमनजीले पनि दसैँ चाहिँ घरमा, तिहार चाहिँ आफ्नो कर्मथलो काठमाडौँमै मनाउनु भयो।
हजुर,
हिजो आज कसरी बितिरहेछ दसैँ तिहार पछिको यो समय सुमनजीको?
दसैँ तिहार पछाडिको समयहरू यस्तै छ, गीत सङ्गीतमै कुदाकुद भनौँ, त्यस्तो कुदाकुद भए पनि धेरै उन्नति प्रगति नभए पनि लागिरहेको छु भन्नु पऱ्यो।
कुदाकुद छ, एकदमै लागिरहनु भएको छ।
हजुर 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 हजुर
कुदाकुद पनि भन्नुपर्छ, किनकि हाम्रो आफ्नो यात्रामा त हिँडिरहनु पर्यो होइन। कोही बिस्तारै हिँड्ला, कोही कुद्ला होइन, तर गन्तव्य एकदमै टाढा छ, एकदमै ठुलो गन्तव्य बोकेर हिँडेका छौँ होइन।
हजुर, एकदमै। हजुर,
तपाईँको यात्रा सफल रहोस्, हामी त्यो शुभकामना दिन्छौँ।
thank you so much.
अब आजको बसाइमा धेरै गफ गर्नुभन्दा पनि गीत सङ्गीतका कुरा बिस्तारै गर्दै जाउँला।
हजुर,
सुमनजीको आवाजमा एउटा गीत सुनौँ दर्शकका लागि।
म सम्पूर्णलाई मेरो जिन्दगीकै पहिलो भनौँ रेकर्ड गरेको गीत, मेरो आफ्नै लय शब्दमा एउटा लोकगीत रेकर्ड गरेको थिएँ, त्यही गीत गाएर सुनाउन चाहन्छु।
जिन्दगीको पहिलो रेकर्ड गीत भनेपछि ल सुनाउनुहोस् न, जिन्दगीको पहिलो गीत सुनाऊ।
हजुर। दुःख पाउन धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रैन छ लेखेको, मनको पोखु कहाँ गई, बैरागी मन बुझाउने ठाउँ छैन, रुँदै हिँड्छु न्याउली बैरागी मन बुझाउने ठाउँ छैन, रुँदै हिँड्छु न्याउली चरी झैँ। Thank you.
बैरागी मन बुझाउने ठाउँ छैन, रुँदै हिँड्छु न्याउली चरी झैँ। आफैले लेख्नु भएको आफ्नै लय शब्द,
हजुर, यो मेरो आफ्नै लय शब्द, पहिलो रेकर्डिङ।
पहिलो रेकर्डिङ।
हजुर,
कसैले रुवाएर लेख्नुभयो यो गीत?
त्यस्तो त होइन, मलाई प्राय अब लोकगीतहरू बढी मनपर्ने भएर नि होला, आफै गुनगुनाउँदा अब यस्तै भाका बन्यो।
ए भाका यस्तै भन्यो, शब्द त्यसरी उत्पादन भयो होइन।
हजुर हजुर
एकदमै मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेशजी, तपाईँको गीतहरू रेकर्डेड छ या छैन?
हजुर, छ, दुईवटा छ।
छ।
एउटा चाहिँ 3 वर्ष पहिला आएको बेलामा रोइला गीत गाएको थिएँ, अलि रमाइलो खाले। अनि अहिले चाहिँ एउटा पञ्चेबाजाको गीत रेकर्डिङ गरेको छु, अब मङ्सिर लाग्दै रिलिज हुन्छ।
त्यसो भए तपाईँको आवाजमा विदेशमा रहने दर्शक, देशमा रहने दर्शक सबैका लागि तपाईँको आवाजमा एउटा गीत सुनाउनु,
पहिलाकै एल्बमको सुनाउन चाहन्छु रोइला गीत।
जुन सुनाउन चाहनुहुन्छ।
हे सोह्र पुगी 17 लाग्दा माइती छोडी आइथिन्, यो उमेरमा हाम्री आमा दुईटा छोरो पाइथिन्, चिन्ता लिन्छौ के गर्न, एक दिन हेर माया पर्छ आखिर बेगर्न, चिन्ता लिन्छौ के गर्न, एक दिन हेर माया पर्छ आखिर बेगर्न, चिन्ता लिन्छौ के गर्न, एक दिन हेर माया पर्छ आखिर बेगर्न, चिन्ता लिन्छौ के गर्न। धन्यवाद।
आमाले सानैमा बिहे गरे हुन होइन, तिम्रो उमेर पुगिसक्यो बिहे गरौँ भन्ने हो।
हजुर, एउटा मेरो आफ्नै शब्द स्वरमा बनेको गीत।
ए साह्रै मिठो गीत रहेछ, तपाईँलाई पनि धन्यवाद, एकदमै मिठो गीत।
अनि पञ्चेबाजाको चाहिँ छिट्टै आउँदैछ मङ्सिरमा।
ए ल, त्यो गीत पनि सुनाउँला एकछिनमा, दर्शकलाई सुनाउनु पर्छ होइन। सुमनजी, तपाईँ निकै लामो समयदेखि हुनुहुन्छ होइन, कति वर्ष जति भयो तपाईँ साङ्गीतिक यात्रा थालेको?
हजुर हजुर, धेरै नै वर्ष भयो भन्यो भने आफैलाई लाज लाग्छ। 8-9 वर्षै भइसक्यो होला।
आफूलाई लाज लाग्ने जिन्दगीको यात्रामा 8-9 वर्ष त यत्रो उमेर भइसक्दा 8-9 वर्ष साङ्गीतिक यात्रा भनेको त त्यति ठुलो होइन।
हजुर,
गीत सङ्गीत भन्ने कुरा सिकेर कहिले पनि सकिँदैन, यो यात्रा सकिने यात्रा होइन, निरन्तर चलिरहन्छ। अरू के छ, अरू नयाँ नौलो के, अरू के के काम गर्नुहुन्छ सङ्गीत बाहेक बाहिर?
सङ्गीत बाहेक बाहिर अरू नै यस्तो काम भन्ने त केही पनि छैन।
केही पनि छैन, केवल सङ्गीत हो जिन्दगी।
छैन, जिन्दगी त्यत्तिकै त्यसमै हिँडिरहेको छु भन्नु पऱ्यो।
अनि यो
विकल्पमा अब केही समय पछाडि सोच्नु पनि पर्छ होइन, सोचौँला।
पनि पर्छ, एकदमै सोचौँला, सोच्नु पनि पर्छ, नसोचेर हुँदैन होइन, जिउनु पर्यो।
हजुर हजुर हजुर, पर्यो।
तपाईँ यत्रो यात्रा 8 वर्षको यात्रा थाल्दाखेरि जिन्दगीमा सुख दुःख भन्ने कुरा त भइ नै हाल्छ होइन, कुनै त्यस्ता क्षण छन् सम्झिरहन मन लाग्ने दुःखका क्षण?
हजुर, किन नहुने, एकदमै। आफै आएर सङ्घर्ष गरेको भए मलाई त गाह्रो पनि हुन्थ्यो होला, दुःख हुन्थ्यो होला।
एकदमै
जब गाउँबाट म आफै आउनु परेन, यहाँ आएर कहाँ बस्ने के गर्ने भन्ने त्यो समस्या चाहिँ मलाई भएन, किनकि मेरो दिदी सङ्गीता थापा मगर, उहाँ लोकदोहोरी गायिका हुनुहुन्छ चर्चित, उहाँले नै मलाई ल्याउनु भएको हो। म उहाँलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु।
दिदी भएपछि गाह्रो परेन।
हजुर, उहाँले नै ल्याउनु भयो गाउँबाट, त्यसपछि म उहाँसँगै बसेँ। त्यो कारणले नि मलाई अब कहाँ गएर काम खोज्ने, कसरी बस्ने, कहाँ बस्ने भन्ने चाहिँ, के खाने भन्ने समस्या भएन। त्यो भएर त्यति धेरै दुःख चाहिँ भएन, बरु आफैले प्रगति गर्न नसकेको हो, बाटो देखाइदिनु चाहिँ भएको हो दिदीले होइन। यही नै मलाई यति धेरै दुःख पऱ्यो भने त्यस्तो चाहिँ छैन।
तपाईँ साङ्गीतिक यात्रामा लागेपछि सङ्गीतले मलाई यो दियो भन्नु केही छ? सफलताको त्यो सिँढीमा होइन, त्यस्तो खुसीको क्षण, म सङ्गीतमा नलागेको भए मैले यो पाउँथिनँ है भन्ने खालको केही त्यस्तो छ?
सफलता हजुर, त्यस्तो त मैले एकदम धेरै फिल गर्छु। यदि मैले अब गाउँघरमै बसेको भए बिहे हुन्थ्यो, छोरी मान्छे हो होइन, बिहे गरेर जानुपर्छ भन्ने छ। अहिले पनि अब हामी बिहे गरेर जानु त पर्छ नै। त्यो माथि पनि अब गाउँमै बसेको भएदेखि अब पढाइको अबला बिहे नै गर्ने त हो नि होइन। त्यो मलाई चाहिँ अब के लाग्थ्यो भने अब सानैदेखि गीत गाउने रहर, अलिअलि गीत गाउने भएर पनि गीत गाएर थोरै धेरै थोरै कसैले चिनोस्, नाम कमाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ बेसरी भएको। भने जस्तो त कहाँ हुन्छ र होइन, नहुँदो रहेछ। त्यो माथि अब त्यही भएको भएर नि अब गीत गाउनको लागि यता आइयो। यही नै छ यस्तो वा मैले यति धेरै सम्मान पाएँ, म यति धेरै माथि छु भन्ने त त्यस्तो केही पनि छैन, अझै पनि सङ्घर्षमै नै छु। अब त्यही हो, धेरै थोरै दर्शकहरूले माया गर्नुहुन्छ, चिन्नु भएको छ, त्यही नै खुसी लाग्छ।
अनि रमेशजी, तपाईँ त व्यवसायी पनि हुनुहुन्छ, विदेशमा गएर वैदेशिक रोजगारमा पनि हुनुहुन्छ होइन, गीत सङ्गीतमा पनि यसो चासो पनि देखाउनुहुन्छ।
हजुर हजुर, उत्तिकै चासो राख्ने कोसिस गरिरहेको छु।
व्यवसाय र सङ्गीतलाई हेर्दा के अन्तर लाग्छ तपाईँलाई?
हजुर,
व्यवसाय गर्दा ठिक या सङ्गीत क्षेत्रमै ठिक छ भन्ने खालको त्यस्तो?
सबैको आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ होइन।
एकदमै
दुइटै उत्तिकै महत्त्वपूर्ण छ।
नेपालको अहिलेको परिवेशमा सबै चिज आफ्नो आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नलाई महत्त्वपूर्ण गन्तव्य भयो सबैको लागि विदेश नै, किनभने अब त्यो वातावरण अझै बनिसकेको छैन।
हजुर,
यो अर्थमा चाहिँ दुइटै नै एकदम आवश्यकता छ। सङ्गीत क्षेत्र चाहिँ मेरो अब सङ्घर्ष गर्ने क्रममा पढाइसकेपछि +2 सकेपछि विदेशतिर गइयो, जाने क्रममा अब कहाँ कहाँ पुगेर।
मतलब तपाईँको कुरा सुन्दा तपाईँको यात्रा +2 पछि विदेश रह्यो होइन, त्यसपछि यो सङ्गीत भनेको रहरको यात्रा भयो।
हजुर हजुर, +2 पछि हजुर। तर आफ्नो र प्यासन चाहिँ मेरो सङ्गीत छ, मलाई एकदम मनपर्छ, सधैँ गुनगुनाउँछु अनि गाउन मन लाग्छ।
एकदमै
तर यसैलाई अँगालेर हिँड्न चाहिँ अझैसम्म वातावरण मिलेको छैन।
सकिएन, वातावरण मिलेन भन्दा पनि सकिनँ।
अब यहाँ नेपाल त्यति।
अनि एउटा कुरा, विदेशमा जानेहरू सुखसँग बस्छन् या अप्ठ्यारो हुन्छ?
हजुर हजुर
धेरैले त विदेशमा जानुभन्दा नेपालमै केही गर्नुपर्छ है भन्ने छ। एउटा हाम्रो बाध्यता हो, विदेशी नै एउटा बाध्यता त हो, तर विदेशको दुःख हेर्ने हो भने नेपालमा नै केही गर्नुपर्छ है भन्ने छ।
हो,
तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा पनि हजुरले भनेको कुरा एकदम त्यसमा सहमत छु। नेपालमा केही गर्नुपर्छ, कस्तो छ भने सबै पहिला पोलिटिकलहरू सबै इस्टाब्लिस भएर सबै चिज मिल्यो भने गरे कतिले अब उताबाट फर्केर आएर गर्नु पनि भएको छ, सबैले गर्नु भएको छ धेरै। तर के छ भने सबैलाई अहिले यहाँ आएर गर्ने अहिले त्यस्तो अझै व्यवस्था भइसकेको छ जस्तो लाग्दैन मलाई, राजनीतिक व्यवस्थाले गर्दाखेरि।
हाम्रो राज्यको व्यवस्थाको कारणले गर्दा होइन त्यो सम्भावना भएन।
हजुर, त्यसो गर्दाखेरि अझै त्यस्तो अझै होला, पछि होला, त्यो धेरै हाम्रो लागि पनि धेरै राम्रो कुरा हो। मान्छे विदेशमा बसेको मान्छे सधैँ विदेशमा त बाध्यताले जाने हो, आफ्नो परिवार सबै छोडेर त्यो आफ्नो मनले चाहेर गएको चाहिँ होइन। त्यही भएर त्यो एकदमै आफ्नो देशमा आएर केही गर्नको लागि जो पनि उत्सुक भइरहन्छ सधैँभरि।
ए, नेपालीको बाध्यता विदेश।
नेपालीको बाध्यता नै हो कि विदेश जानु होइन।
तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ भन्ने छ, कुरो के हो सुनाउन न।
म त अब विदेशमै बस्न जाने त होइन, केही दिनको लागि मात्रै।
ए, केही दिनको लागि के हो त्यो हाम्रो दर्शकलाई सुनाउन,
त्यस्तो धेरै
कारण के रहेछ तपाईँ केही दिनका लागि मात्रै विदेश जानुपर्ने होइन?
केही समय पछाडि लगत्तै भनौँ हङकङमा प्रोग्राम हुँदैछ, त्यसमा म पनि जाँदैछु। नेपालबाट जानुहुने ख्यातिप्राप्त कलाकारहरूको साथमा म पनि जाँदैछु, त्यही नै हो।
एउटा गीत फेरि सुनाऊ, कुनै गीत दर्शकका लागि।
यति बेला भने मैले एउटा सालैजो गीत गाएको थिएँ, त्यो गीत सुनाउन चाहन्छु मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई। जुन गीतबाट मैले अवार्ड पनि हात पार्न सफल भएको थिएँ, सगरमाथा म्युजिक अवार्ड।
वाह वाह वाह, ल अवार्ड पाएको गीत त सुन्नै पर्यो नि होइन? ल,
लाहुरैबाट साइलो गाउँ आयो सालैजो बुट जुत्ता कसेर, धेरैमा पछि रोदी घर जम्यो सालैजो हजुरै बसेर। हो नि र माया ख्याल होइन साँचो सालैजो हजुरै बसेर। यति मिठो भेटोला भनी नसोचेको सयमा एक मन्नी, यति मिठो भेटोला भनी नसोचेको सयमा एक मन्नी, नसोचेको सयमा एक मन्नी। Thank you. Hemant आले दाईलाई पनि सम्झिन चाहन्छु यो गीत गाउँदा गाउँदै, किनकि हेमन्त आले दाईले लेख्नुभएको लय शब्दको सालैजो हो।
यति मिठो भेटोला भनी नसोचेको एक मन नि, यति पनि सोचेको थिएन होइन, सयमा एक मन पनि सोचेको थिएन भेट हुन्छ मायालुसँग भनेर होइन।
सयमा एक मन्नी। हजुर एकदमै हजुर, गीतमा मात्रै,
जे होस् भेट्नुभयो मायालुलाई होइन, साँच्चै पनि भेट्नुभयो नि।
साँच्चै भेटेको छैन।
सम्पूर्ण दर्शकलाई आवेदन खुला छ, आवेदन भर्न अनुरोध गर्छौँ हामी है। अब यसपछि रमेशजी तपाईँको आवाजमा एउटा गीत सुनौँ अनि त्यसपछि हामी दोहोरीतिर जान्छौँ है।
हे वनको चरी कहाँ बस्यो डालीमा, मन त मेरो बस्या छ सालीमा, दाइको बिहेमा सोच्दै थिएँ हे दाइको बिहेमा आजै लैजान्थे जोबन दिएमा, हे आजै लैजान्थे जोबन दिएमा। अरू धेरै भयो दाईहरूलाई मेल खाओस् भनेर आफू एक्लै भयो, म एक्लो छु हो, म एक्लो भए पनि अरूलाई समेटेर बनाउन पनि कहिलेकाहीँ
कहिलेकाहीँ यसो दाईको त्यो छिमेकी दाईको सालीहरूतिर पनि मन त जान्छ नि कहिले होइन?
हजुर हजुर होइन एकदमै जान्थ्यो।
जान्थ्यो सानोमा?
साली आफ्नो आफ्नो ऊ नभए पनि हुन्छ नि, रमाइलो चाहिँ गरिन्थ्यो त्यस्तो मन भनेर
होइन, आफ्नै दाई नभए पनि छिमेकी दाईहरूको सालीमा त कहिले मन जान्थ्यो नि त।
साली भनेपछि जसले नि जसलाई जिस्काइहाल्छ के।
जिस्काउन मन लाग्छ। एउटा एउटा ऊ पनि छ गाउँमा।
कहिले तपाईँको भेनाले जिस्काउनु भएको छ?
मेरो भेना भन्दा नि अब हामीलाई पनि भेना पर्नेहरूले साली साली भनेर जिस्काउनुहुन्छ नि त।
ए, र हाम्रो सुमनजीलाई गाह्रो परेको रहेछ, बिनारले हैरान गर्नुभएको रहेछ भन्ने कुरो बुझ्यो होइन।
त्यस्तो धेरै हैरान त होइन, तर भेना भनेपछि सालीलाई जिस्काउँछन् जसले पनि, त्यस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै। सुमनजीलाई जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी सबै थोक हो, अब यसमै हुन्छ सुख दुःख, खुसी दुखी होइन, आँसु हाँसो सबै कि सबै थोक, सबै थोकको मिश्रण हो।
जिन्दगी सबै थोकको मिश्रण हो होइन, त्यति नै हो।
हजुर, त्यस्तो लाग्छ, त्यही नै जस्तो लाग्छ। सङ्घर्ष पनि हो एकदमै।
त्यही त, सबै थोक भनेपछि सबै आयो, हाँसो, खुसी, सङ्घर्ष, यात्रा सबै कुरा जोडिएर आयो होइन।
हजुर, सङ्घर्ष यात्रा सबै। हजुर, ए एकदमै
कहिलेकाहीँ रुन पनि जोडियो। तपाईँ जिन्दगीमा रुनु भएको छ कहिले?
रुन्छु, किन न म मान्छे होइन र।
रमेशजी, तपाईँको विचारमा जिन्दगी के हो?
उहाँ दिदीले भने जस्तै सङ्घर्ष नै हो, सङ्घर्ष सबै चिजको मिश्रण नै हो। किनभने हाँसो खुसी रुनी हुन्छ नि मान्छेलाई होइन, कोही कुनै ठाउँमा उत्सुक भइन्छ धेरै भने कुनै ठाउँमा एकदम नराम्ररी रुनु पनि मन लाग्छ, रोइन्छ। यो सबै चिजको एउटा मिश्रण नै हो जिन्दगी।
दुवैजना हाम्रा अतिथि पाहुनाहरूलाई सोध्यौँ जिन्दगी के हो। वास्तविक जिन्दगी सबै कुराको मिश्रण हो। कति राम्रो निष्कर्ष निस्क्यो।
हे युट्युब हेर्थेँ तिम्रो याद मेट्नलाई, तिम्रो याद मेट्नलाई, आज पाएँ प्रत्यक्ष भेट्नलाई, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे बस्न मन छैन के दाउरेसा, छैन के दाउरेसा, भेट्दाखेरि युकेको लाउरेसा, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे मनले भन्छ सब कुरा खोलम्भो, सब कुरा खोलम्भो, पहिलो भेटमा के बोलम बोलम्भो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे पहिलो पटक भेट हुन पाएको, भेट हुन पाएको, बोला बोला बोल्न मन लागेको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए बल्ल तल्ल भेट्या छु परी, भेट्या छु परी, मनको कुरो खोलौँ म कसरी, साह्रै राम्री छौ, ए साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे परी भन्दा दङ्गै छु मै पनि, दङ्गै छु मै पनि, यस्तो ह्यान्डसम भेटिन कहीँ पनि, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे पहिला नजर तिमीमा गएन, तिमीमा गएन, यसपालि नि मेरो बे भएन, साह्रै राम्री छौ, हे साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे कि पाएनौ त्यो मनले चाको, त्यो मनले चाको, के कारणले तिम्रो बे नभएको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे भ्याइयो छुट्टी नसोध किन, नसोध किन, मनले खाएको कोही पनि भेटिन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे मै खाली थिए मायाले लए त, मायाले लए त, सुमन थापा मन पर्ने भए त, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ।
हे खोज्या हैन अहिले म तर्कन, अहिले म तर्कन, सक्छौ कि नै 2 वर्ष पर्खन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे दायाँ बायाँ आउने सतर्कुला, आउने सतर्कुला, पर्ख भन सात जुनी पर्खुला, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ।
हे मनी अब तिम्रै भर पर्छु, तिम्रै भर पर्छु, विदेश गसी रात दिन फोन गर्छु, साह्रै राम्री छौ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे तयार भयो दुखीलाई साथ दिन, दुखीलाई साथ दिन, भिडियो कलमा बोलाम्ला रात दिन, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ।
हे 2 वर्ष नि बिताउँ म के गरी, बिताउँ म के गरी, दिनमा काममा बोलाउँला रातभरि, साह्रै राम्री छौ, ए साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे तिमलाई मैले ढुकढुकी ठान्छु, ढुकढुकी ठान्छु, मेरो काले जे भन्छौ त्यही मान्छु, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ।
हे कहाँ बिर्सौँला यो रूप र बोली, यो रूप र बोली, ख्याल राखे है जाँदैछु म भोलि, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे जान्छु भन्छौ आउँछ मन फाटेर, आउँछ मन फाटेर, आधा मुटु लाँदैछौ काटेर, पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ।
हे नरुनु है म टाढा गएपछि, म टाढा गएपछि, जानै पर्ने परदेशी भएपछि, साह्रै राम्री छेउ, ए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। ए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। ए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
ए राम्ररी जाऊ ज्यानको ख्याल गरे, ज्यानको ख्याल गरे, नराम्रोको सङ्गतमा नपरे, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ,
साह्रै राम्री छेउ भइगयो अब त राजीनामा देऊ।
पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मेरो मुटु दुखैले खाने भो, दुखैले खाने भो, मेरी मान्छे अर्कैले लाने भो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान यता राजीनामा देऊ।
हे सुमन थापा मैसँग मिल्ने भौ, मैसँग मिल्ने भौ, तिमीले हेर थुक मात्रै निल्ने भौ, साह्रै राम्री छौ, ए साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ, ए साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै मिठो दोहोरी भाका तपाईँले सुन्नुभयो हाम्रो रमेशजी अनि सुमनजीको आवाजमा। आजको दोहोरी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब अन्तिम चरणमा सुमनजी, केही मैले भनिदिएको भए यस्तो भन्थेँ होइन, यो भन्न छुट्यो भन्ने केही त्यस्तो खालको केही छ भने भन्नुहोस् है।
हजुर हजुर हजुर, त्यस्तो केही छैन। जे होस् अब इन्द्रेणी समाजले माया गरिराख्नुहुन्छ, इन्द्रेणी डट कमले पनि धेरै माया गर्नुहुन्छ, आउन पाइरहेको छु, अत्यन्तै आभारी छु। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र इन्द्रेणी समाज परिवारलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
रमेशजी, अब जाँदा जाँदै भोलि विदेश पनि जाँदै हुनुहुन्छ होइन, भोलिको फ्लाइट छ तपाईँको, जाँदा जाँदै यो भन्न पाएको भए भन्ने केही त्यस्तो छ?
हजुर हजुर, त्यस्तो केही पनि छैन र सबै यो इन्द्रेणी समाज व्यक्ति विशेष हेर्ने सम्पूर्ण दर्शकहरू सम्पूर्णमा धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। त्यही नै भन्न चाहन्छु। Thank you so much हजुरलाई पनि।
आजको कार्यक्रममा यहाँसम्म आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो उपस्थितिले सम्पूर्ण दर्शक पनि खुसी हुनुहुन्छ, त्यसका लागि तपाईँ दुवैजनाप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्त दर्शकवृन्द, आजको व्यक्तिविशेषमा हामीले कुराकानीसँगै दोहोरी पनि प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट इन्द्रेणी समाज परिवार सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, तपाईँका दिन सुखद रहून्।